अब समाचार विस्तारमा। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव नजिकिँदै गर्दा चितवनमा विस्फोटक पदार्थ सहित विप्लव माओवादी निकट दुई विद्यार्थी नेता सोमबार पक्राउ परेका छन्। चितवनमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्न जिल्ला प्रहरी कार्यालय चितवनले सक्रियताका साथ रणनीतिक योजना बनाई कार्य गरिरहेको छ। सोही रणनीतिक योजना अनुसार नै निर्वाचन सुरक्षाका गतिविधि नियन्त्रण गर्न चितवन प्रहरी विशेष अभियान अन्तर्गत दुई विद्यार्थी नेताको आफ्नै कोठाबाट 5 केजी जिलेटिन र विस्फोटक पदार्थ बनाउन लाग्ने तार बरामद गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता प्रभु प्रसाद ढकालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा विद्यार्थी नेता दिवस भूषाल र अरुण गिरी रहेका छन्। शंकास्पद अवस्थामा रहेका उनीहरूलाई प्रवक्ता प्रभु प्रसाद ढकालको नेतृत्वमा रहेको प्रहरीले चेक जाँच गर्ने क्रममा भरतपुर 7 पिपल चोकबाट 5 केजी जिलेटिन र विस्फोटक पदार्थ बनाउन लाग्ने तार बरामद गरेको हो।
निर्वाचन विशेष सुरक्षालाई मध्यनजर राखेर हामीले सुरक्षाका विभिन्न रणनीतिहरू अपनाइरहेका छौँ। त्योमध्ये हामीले यो विस्फोटक पदार्थहरू पक्राउ गर्ने र विस्फोटक पदार्थ विस्फोटन गराउँदै हिँड्ने समूहहरूलाई पक्राउ गर्ने पनि हाम्रो एउटा विशेष अभियान छ। यही अभियान अन्तर्गत चाहिँ हामीले आज 10 बजे यो दिवस भूषाल र अरुण गिरी भन्ने विप्लव समूहका कार्यकर्ताहरूलाई उनीहरूको कोठाबाट विस्फोटक पदार्थसहित पक्राउ गरेका छौँ। करिब 5 केजी 22वटा चाहिँ थान 22 थानसहित जिलेटिन सहित हामीले दुईजना पक्राउ गरेका छौँ र यसको लिङ्कअपमा अरू व्यक्तिहरूलाई पनि खोजी कार्य जारी राखेका छौँ।
यस्तै माडीमा चन्दा असुली रसिद र निर्वाचन गतिविधि गरेका विप्लव माओवादीका जिल्ला सदस्य टीका नेपाली र क्षेत्रीय सदस्य रमेश श्रेष्ठलाई पनि माडीबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब परीक्षक एवं प्रवक्ता ढकालले बताउनु भएको हो। पक्राउ परेकालाई अहिले थुनामा राखी थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभएको छ। त्यसको अलावा प्रहरीले चुनाव नजिकिँदै जाँदा निर्वाचन गतिविधि विपरीत कार्य गर्ने विप्लव माओवादीका 3 जना कार्यकर्तालाई यसअघि नै पक्राउ गरिसकेको छ। प्रहरीले आइतबार मात्रै जिल्ला इन्चार्ज लालबहादुर विशीलाई पक्राउ गरेको थियो। आइतबार निधन भएका प्रकाश दाहालको श्रद्धाञ्जली स्वरूप एमाले माओवादी केन्द्रले मंगलबार चितवनमा श्रद्धाञ्जली सभा गर्ने भएका छन्। मंगलबारका लागि तय गरिएको चुनावी सभालाई दुवै पार्टीले श्रद्धाञ्जली सभामा परिणत गर्न लागेका हुन्। यसअघि नै भरतपुरको केन्द्रीय बस पार्कमा एमाले माओवादी केन्द्रले चुनावी सभा गर्ने तय भइसकेको थियो। सभामा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। तर अब त्यो सभालाई चुनावी सभाका अलावा श्रद्धाञ्जली सभामा परिणत गरिने भएको छ। सभामा एमाले अध्यक्ष ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्बोधन गर्नुहुने बताइएको थियो। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्बोधन गर्नु नहुने भएको छ। सभामा दाहाल परिवारका अन्य सदस्यहरू पनि उपस्थित हुनेछन्। पुत्र शोकमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार चितवनमा आयोजना गरिएको चुनावी सभा अर्थात् श्रद्धाञ्जली सभामा सहभागी हुनुहुने भएको छ। तर उहाँले सम्बोधन नगर्ने हुनुभएको हो। प्रचण्ड पुत्र प्रकाश दाहालको आइतबार निधन भएको थियो। त्यस लगतै चितवनको कार्यक्रम स्थगित गर्न लागि थियो, तर प्रचण्डकै आग्रहमा सभा स्थगित नगरिएको बताइएको छ। तर प्रकाश दाहालको कार्यक्रिया भने नहुने भएको छ। कम्युनिस्ट राजनीतिमा भएकाले दाहाल परिवारमा कार्यक्रिया गर्ने प्रचलन नरहेको स्वर्गीय प्रकाश दाहालका मामा हिमराज पौडेलले बताउनु भएको छ। उहाँले सबै परिवार चुनावमा लागेकाले पनि कार्यक्रिया नहुने भएको उल्लेख गर्नु भएको छ। भैँसी पालन र उत्पादनको क्षेत्रमा कार्य गरिरहेका विश्वका विभिन्न देशका वैज्ञानिक सहभागी भएको अन्तर्राष्ट्रिय भैँसी विज्ञको समगोष्ठीले 4 बुँदे निष्कर्ष निकालेको छ। यही कार्तिक 29 गतेदेखि मंसिर 2 गतेसम्म चितवनको सौराहामा सम्पन्न समगोष्ठीले 4 बुँदे निष्कर्ष निकालेको हो। सोमबार चितवनमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। सो अवसरमा आयोजक संस्था कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकायकी डिन डाक्टर शारदा थपलियाले समगोष्ठीले राष्ट्रिय स्तरमा भैँसी अनुसन्धानको सर्वोच्च केन्द्र र सो अन्तर्गत स्याटेलाइट अनुसन्धान केन्द्र स्थापना गर्ने निष्कर्ष निकालेको छ। समगोष्ठीले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय रूपमा भैँसी अनुसन्धानमा संलग्न संस्था तथा विश्वविद्यालयबीच सशक्त साझेदारी र सहकार्यको विकास गर्ने अन्तर्राष्ट्रिय भैँसी विज्ञहरूको समगोष्ठी आयोजक राष्ट्रको हैसियतले निकट भविष्यमा एसियन बफेलो काङ्ग्रेस आयोजना गर्नका लागि प्रस्ताव पेश गर्ने र गुणस्तरीय दुध उत्पादनका लागि एसियन मस्टाइटिस काउन्सिल स्थापना गर्ने निष्कर्ष निकालेको डाक्टर थपलियाले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा समगोष्ठीका सदस्य सचिव डाक्टर भूमिनन्द देवकोटाले सन् 2018मा एसियन बफेलो काङ्ग्रेस भारतको हरियाणाको हिसारमा हुँदैछ भने सन् 2021मा हुने सो काङ्ग्रेस नेपालमा गर्न सहज बनेको बताउनु भएको छ। समगोष्ठीबाट विश्वमा 15 देखि 40% सम्म दुहुनो भैँसीमा देखिने गरेको थुनेलो रोग नियन्त्रणका लागि एसियन मस्टाइटिस काउन्सिल स्थापना गर्न सकारात्मक वातावरण बनेको उहाँले बताउनु भएको छ। अद्वैत संस्था सीतामाई 13 शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ आयोजना गरिएको छ। महायज्ञको केन्द्रीय बाबुराम सापकोटाले दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको हो। शाखा प्रमुख भीमप्रसाद सापकोटाको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, अमृत वचन, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा पण्डित नरनाथ पौडेल, चेतनाथ भट्टराई, हेमलाल पौडेल, जगत बहादुर भण्डारी, दुर्गादेवी पहाडी, श्री प्रसाद ढकाल, तारापति बास्तोला, कृष्णबहादुर पौडेल, बुद्धिसागर सुवेदी, होमनाथ पोखरेल लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच मंगलबार संस्थाले अद्वैत संस्था तोरीखेत शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ हुने जानकारी दिएको छ। सोमबार अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्र संघले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा अन्तर्राष्ट्रिय बाल दिवस मनाइएको हो। नेपाल सहित विश्वका 193 राष्ट्रहरूले यो महासन्धिलाई अनुमोदन गरिसकेका छन्। बालबालिकाहरूको आधारभूत आवश्यकताहरू पूरा गरी उनीहरूमा खुसियाली, शान्ति र राहत उपलब्ध गराउने उद्देश्यले यो दिवस मनाउन सुरु गरिएको हो। अन्तर्राष्ट्रिय बाल दिवसको मुख्य उद्देश्य भनेकै बालबालिकाहरूमाथि भइरहेको हिंसा र दुर्व्यवहारको निराकरण गरी उनीहरूको व्यक्तित्व विकास नरोकिने खालको सहज परिस्थितिको वातावरण सिर्जना गरिदिनु रहेको छ। दिवसको सोमबार बालबालिकाहरूको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संघ संस्थाको अगुवाईमा देशभर बाल अधिकारप्रति प्रतिबद्धता र जनचेतना बढाउने खालका कार्यक्रम भएका थिए। बाल अधिकारको क्षेत्रमा लगातार जस्तो आवाज उठ्दै आए पनि प्रगति भने उल्लेख्य नभएको बाल अधिकार कर्मीहरू बताउँछन्। यसैबीच कालिका नगरपालिकाको आयोजनामा बाल मैत्री शासन, बाल अधिकारको सम्मान विषयक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा नगर उपप्रमुख कमला भट्टराईले बालबालिकाको जन्मसिद्ध अधिकार र मौलिक अधिकार सम्बन्धमा नगरपालिका प्रतिबद्ध रहेको साथै सामाजिक सुरक्षा, अशिक्षा, अवहेलना, शोषण र उत्पीडन विरुद्ध बाल संरक्षण गरी बाल जीवनको सुनिश्चितता प्रदान गर्ने बताउनु भएको छ। यसैगरी वडा नम्बर 1, 2, 3, 4 र 9 का वडा अध्यक्षहरूले कालिका नगरपालिकाका वडा अध्यक्षहरूले बालबालिकालाई प्रत्येक वडामा 1,50,000को दरले छुट्याइएको रकमलाई पूर्ण रूपमा बालबालिकाको हितमा खर्च गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसैगरी बाल अधिकारका चारवटा विषयमाथि प्रतिबद्धता जाहेर गर्नुभएको हो। नगरपालिकाका सदस्यद्वयले आफ्नो आउँदो समयमा बाल अधिकारको लागि नगरपालिकाले ध्यान दिनुपर्ने बताउनु भएको छ। सो कार्यक्रममा वडाका अध्यक्ष, नगरपालिकाका कर्मचारी, चतुर्मुखी विद्यालयका प्र लगायतका विद्यार्थीहरू गरी 125 जनाको सहभागिता रहेको थियो। सो कार्यक्रमको उद्देश्य नगरपालिकाका कर्मचारी अर्जुन पङ्गेनीबाट र स्वागत मन्तव्य सम्झना ढकालले व्यक्त गर्नुभएको थियो। 28औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका अवसरमा आयोजना गरिएको सो कार्यक्रममा कालिका नगरपालिकाकी नगर उपप्रमुख कमला भट्टराईको अध्यक्षतामा भएको हो। लायन्स क्लब अफ नारायणगढ बालकुमारीको स्थापना दिवसको अवसर पारेर क्लबका अध्यक्ष बालगोपाल छुके र उहाँकी श्रीमती अनुषा चुकेले चितवन मानव सेवा आश्रममा खाना खुवाउनु भएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 9 शरदपुरमा रहेको चितवन मानव सेवा आश्रममा आश्रय लिइरहेका अनाथ व्यक्तिलाई सोमबार खाना खुवाइएको हो। मानवीय काम गर्नका लागि स्थापना गरिएको संस्थाको हरेक वार्षिक उत्सवमा फरक फरक कार्यक्रम गर्दै आएकोमा यसपटक मानव सेवा आश्रममा आश्रय लिइरहेका व्यक्तिलाई खाना खुवाएको क्लबका अध्यक्ष बालगोपाल चुकेले बताउनु भएको छ। क्लबको स्थापना दिवसको अवसर पारेर चुके दम्पतिले चितवन मानव सेवा आश्रमको अक्षय कोषमा रहने गरी 15,000 रुपियाँ समेत प्रदान गर्नुभएको छ। सडकबाट उद्धार गरिएका व्यक्तिहरूलाई अक्षय कोषबाट आउने ब्याजले खाना खुवाउन पुगोस् भन्ने उद्देश्यले स्थापना गरिएको चितवन मानव सेवा आश्रम अक्षय कोषका लागि चुके दम्पतिले सो रकम प्रदान गर्नुभएको हो। कार्यक्रम मार्फत नै क्लबका सदस्य ध्रुव प्रसाद पौडेलले मङ्सिर 20 गते पर्न गएको आफ्नी छोरीको जन्मदिनको अवसरमा आश्रमको अक्षय कोषमा 11,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसैबीच क्लबका पूर्व अध्यक्ष सरोज मास्केले समेत आफ्नो जन्मदिनको अवसर पारेर सो कार्यक्रम मार्फत एक दिनको खाना खुवाउने रकम आश्रमलाई प्रदान गर्नुभएको हो। नारायणगढका व्यवसायी समेत रहनुभएका मास्केले बिहानको खाना, दिउँसोको खाजा र बेलुकीको खाना बापतको रकम संस्थाका अध्यक्ष ममता शर्मा न्यौपानेलाई प्रदान गर्नुभएको हो। चितवन मानव सेवा आश्रममा हाल 31 जना महिला र 1 जना बालक सहित 46 जना असहाय व्यक्तिहरूले आश्रय लिइरहेका छन्। मानसिक सन्तुलन गुमाएका बिरामी असहाय व्यक्तिहरूलाई चितवन सहित काठमाडौँ, नुवाकोट, गोर्खा, नवलपरासीको सडकबाट उद्धार गरेर चितवन मानव सेवा आश्रममा राखिएको आश्रमका उपाध्यक्ष विनोद ढकालले जानकारी दिनुभएको छ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।